मेरो सोच र विचार मेरो अरूभन्दा अलिकति फरक र फरक मनसाय र फरक दिमाग भएको कारणले गर्दाखेरि मैले चाहिँ तराईको घुङ्गी त्यो चाहिँ टिबी रोगको लागि आजको दिन पहिलोचोटि यो ड्रेस घरमै बस्ने ड्रेसमा अन्तर्वार्ता दिएको छु। अलि भुजेलाई नचिन्लान् कि भन्ने डर छ। मेरो कपडा पसल खुल्दैछ जोरपाटीमा।
पसल चाहिँ खोल्दै हुनुहुन्छ जोस।
पसल कस्मेटिक पसलहरू कपडा अब भनौँ न अहिले यो जेनेरेसनमा के चाहिन्छ कस्तो चाहिन्छ, मेरो इन्डियाबाट सिधै इन्डिया र चाइनाबाट कपडाहरू अब चाहिने जेन्ट्स लेडिज सामानहरू चाहिँ झर्दैछ। रेस्टुरेन्ट भनिँदैन त्यसलाई, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ अब मानव बचाउ भन्छौँ हामी चाहिँ। त्यो चाहिँ अर्ग्यानिक खानेकुराहरूबाट चाहिँ हामीले उहाँहरूलाई अझै पनि रोगभेदहरूबाट हटाउने र तराईबाट होइन हामी विदेशबाट ल्याएर भए पनि खुवाउन सक्छौँ। सक्न त लेखको चिप्ले किरा भन्छौँ हामी चाहिँ, लेखको एकदमै त्यस्तो चिजहरू ल्याएर चाहिँ अर्ग्यानिक गुन्द्रुक अचार यस्तो होइन, गुन्द्रुकको अचार, तपाईँको कोइरालाको अचार होइन, अनि सिप्लेकान भन्छौँ हामी। यस्ता यस्ता चाहिँ अर्ग्यानिक चिज ल्याएर हामीले खुवाउन पायौँ भने सायद अझै पनि बिरामीलाई चाहिँ हामीले ढ्याङ्ग्रोबाट होइन केही खानेकुराबाट पनि हामीले उहाँहरूलाई स्वस्थ बनाएर स्वस्थ बनाउने र फुर्तिलो जाँगरिलो बनाउन सक्छौँ भन्ने। डक्टरजीहरू पनि गएर किनेर खानु हुँदो रहेछ। तराई पुग्नु भन्दाखेरि बरु काठमाडौँकै कुनै ठाउँमा घुङ्गी गाउँको चाहिँ अब पा भन्छौँ हामीले,
पा भनेको त भ्यागुता जस्तो हुन्छ होइन र?
भ्याकुता जस्तो हुन्छ त्यो पा। त्यो पाको त अनि तपाईँको पा त तपाईँले 10वटा खसी खानुहोस् एउटा पा हो, त्यस्तो हुन्छ।
है, त्यति प्रोटिन हुन्छ त्यसमा।
अनि प्रोटिन त्यस्तो बेसी हुन्छ। मानव सेवालाई अलिकति प्राथमिकता दिएको छु। अहिले आउट अफ भ्याली त्यति गएको छैन र मानव सेवैभित्र रहेर आउने भक्तजनहरूको सेवा गरिरहेको छु। आजको दिन पहिलोचोटि यो ड्रेस घरमै बस्ने ड्रेसमा अन्तर्वार्ता दिएको छु। अलि भुजेलाई नचिन्लान् कि भन्ने डर छ।
हामीसँग कुराकानी गर्नको लागि यतिखेर हुनुहुन्छ अहिलेको निकै नै चर्चित गुरु हुनुहुन्छ प्रकाश गुरु। यहाँलाई स्वागत छ बीएस आर्टिस्ट खबर र रेड नेपालमा।
नमस्ते, Thank you so much. नमस्ते, शुभ बिहानी, शुभ दिन।
सन्चै हुनुहुन्छ? आजको दिन पनि राम्रै हुन्छ जस्तो लाग्छ। अनि के छ गुरु, हिजो आज के हुँदैछ?
हिजो आज मानव सेवालाई अलिकति प्राथमिकता दिएको छु। अहिले आउट अफ भ्याली त्यति गएको छैन र मानव सेवैभित्र रहेर आउने भक्तजनहरूको सेवा गरिरहेको छु।
तपाईँलाई बधाई दिन चाहन्छु पहिला।
के को बधाई हो?
पसल खोल्दै हुनुहुँदो रहेछ, व्यापार होइन? मैले हेरेको थिएँ, स्ट्याटस पनि हेरेको थिएँ।
ए
मोमो पसल भन्नुभएको रहेछ यहाँ होइन, जोरपाटी ओह्रालोमा दरबार ओपनिङ हुँदैछ भनेर लेख्नु भएको रहेछ।
हजुर हजुर हजुर,
के हो खास यो पसल खोलेर चाहिँ अब यता झाँक्री जुन तपाईँले गर्नुभएको सेवा चाहिँ अब छोड्न आँट्नु भएको हो कि के हो खास?
होइन होइन, यस्तो छ। अब तपाईँले भनिहाल्नुभयो दरबार मोमो चाहिँ अहिले तपाईँको किरण लामा मेरो प्यारो परम मित्र, मेरो मित्र किरण लामाज्यू प्रोपाइटर हुनुहुन्छ। यसो सहयोग मात्र गरेको हो, त्यो मेरो होइन
तपाईँको होइन?
भन्नुहुन्न। अब प्रकाश भुजेलको भन्यो भने त यहाँ धर्मगुरुले नि मोमो पसल खोल्दो रहेछन् भन्लान् होइन, अनेक अभिव्यक्ति देलान्। मेरो कपडा पसल खुल्दैछ जोरपाटीमा।
पसल चाहिँ खोल्दै हुनुहुन्छ जोस।
पसल कस्मेटिक पसलहरू कपडा अब भनौँ न अहिले यो जेनेरेसनमा के चाहिन्छ कस्तो चाहिन्छ, मेरो इन्डियाबाट सिधै इन्डिया र चाइनाबाट कपडाहरू अब चाहिने जेन्ट्स लेडिज सामानहरू चाहिँ झर्दैछ।
तर नेपालमा पनि त राम्रो राम्रो कम्पनीहरू छन् त, त्यही कम्पनीहरूसँग सहकार्य गरेर पनि त बजार मार्केटलाई चाहिँ अलिकति बनाउन सकिन्छ।
नेपालको यस्तो छ, नेपालको कम्पनी भने नि हाम्रो नेपाललाई पनि हामीले प्राथमिकता दिनपर्छ भने पनि विदेशी कपडाहरू रुचाउने कारणले गर्दाखेरि नेपाली ब्रान्च घटेको, तर नेपाली ब्रान्चलाई नै हामी प्राथमिकता दिन्छौँ।
एका बिहानै जब मैले फेसबुक हेर्दै थिएँ, स्ट्याटस तपाईँको देखेँ, मोमो पसल खोल्दै भन्दा म अचम्म लाग्यो क्या, एउटा गुरु जस्तो मान्छे मोमो पसल भन्दाखेरि कतिपयले चाहिँ अलिकति कन्फ्युजन हुनुभयो, त्यही भएर मैले यो प्रश्न।
हजुर, मैले त्यो फेसबुकमा हालिदिएको थिएँ। यो जोरपाटी ओह्रालोमा चाहिँ मेरो प्यारो साथीले विगत लामो समयदेखिबाट मैले व्यापार विज्ञापन गर्नु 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 भनिरहेको थिएँ। उहाँले चाहिँ अहिले विज्ञापन व्यापारपट्टिको चाहिँ एउटा चाहना इच्छा लागेर उहाँले खोल्न लाउनु भएको छ, खुसी लाग्यो।
उहाँलाई अग्रिम शुभकामना छ मेरो।
रेस्टुरेन्ट पनि खोल्ने कुरा गर्नुभएको थियो अघि, अन्त कतै रेस्टुरेन्ट, राम्रै रेस्टुरेन्ट, फ्यामिली इन्भाइरोमेन्ट भएको चाहिँ।
रेस्टुरेन्ट हो एकदमै। मेरो के थियो भने मेरो सोच र विचार मेरो अरूभन्दा अलिकति फरक र फरक मनसाय र फरक दिमाग भएको कारणले गर्दाखेरि मैले चाहिँ तराईको घुङ्गी, त्यो चाहिँ टिबी रोगको लागि, शरीरको तपाईँको क्याल्सियम भनेको शरीरमा कुनै एनर्जी पावरहरू तपाईँको घट्दै गयो भने त्योबाट चाहिँ समस्याको समाधान हुने रहेछ। डक्टरजीहरू पनि गएर किनेर खानु हुँदो रहेछ। तराई पुग्नु भन्दाखेरि बरु काठमाडौँकै कुनै ठाउँमा घुङ्गी गाउँको चाहिँ अब पा भन्छौँ हामीले,
पा भनेको त भ्यागुता जस्तो हुन्छ होइन र?
भ्याकुता जस्तो हुन्छ त्यो पा। त्यो पाको त अनि तपाईँको पा त तपाईँले 10वटा खसी खानुहोस् एउटा पा हो, त्यस्तो हुन्छ।
है, त्यति प्रोटिन हुन्छ त्यसमा।
अनि प्रोटिन त्यस्तो बेसी हुन्छ। अनि यो हाम्रो लेखको चिप्ले किरा भन्छौँ हामी चाहिँ, लेखको एकदमै त्यस्तो चिजहरू ल्याएर चाहिँ अर्ग्यानिक गुन्द्रुक अचार यस्तो होइन, गुन्द्रुकको अचार, तपाईँको कोइरालाको अचार होइन, अनि सिप्ले कान भन्छौँ हामी, यस्ता यस्ता चाहिँ अर्ग्यानिक चिज ल्याएर हामीले खुवाउन पायौँ भने सायद अझै पनि बिरामीलाई चाहिँ हामीले ढ्याङ्ग्रोबाट होइन केही खानेकुराबाट पनि हामीले उहाँहरूलाई स्वस्थ बनाएर स्वस्थ बनाउने र फुर्तिलो जाँगरिलो बनाउन सक्छौँ भन्ने मेरो सोच र विचार छ।
तराईबाट त्यस्ता कुराहरू ल्याएर, खानेकुराहरू ल्याएर चाहिँ त्यसरी रेस्टुरेन्ट चलाउन सकिएला त गुरु, जस्तो अहिले गाह्रो हुन्छ जस्तो लाग्छ।
होइन, रेस्टुरेन्ट भनिँदैन त्यसलाई। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ अब मानव बचाउ भन्छौँ हामी चाहिँ। त्यो चाहिँ अर्ग्यानिक खानेकुराहरूबाट चाहिँ हामीले उहाँहरूलाई अझै पनि रोगभेदहरूबाट हटाउने र तराईबाट होइन हामी विदेशबाट ल्याएर भए पनि खुवाउन सक्छौँ। सक्न त आँट हुनुपर्छ, मेन कुरा छोरा मान्छेको आँट हुन पऱ्यो, खोल्न सक्नु पऱ्यो।
आँट चाहिँ हुनु पर्यो।
र हामी फेरि वरिष्ठ व्यक्तित्वहरू हामी ल्याएर त्यहाँनिर पहिला उहाँहरूलाई चखाउँछौँ, कुकमेन भनौँ न नेपालका चलेका उहाँहरूलाई ल्याएर चाहिँ चखाउँछौँ। त्यहाँ सेफ के के भन्छ उहाँहरूलाई, उहाँहरूले उहाँहरूबाट ओके भनेपछि मात्र हामीले सुचारू काम अगाडि बढाउँछौँ।
सेप कहिलेबाट सुरु गर्दै हुनुहुन्छ यो?
यो अहिले मैले तराईमा लगभग तराईको 3-4 जना हाम्रो चौधरी साथीहरूलाई चाहिँ भनिरहेको छु, घुङ्गी काठमाडौँसम्म ल्याउने तपाईँहरूले दिनमा हामीलाई धेरै नसके पनि 200-150 किलो चाहिँ हामीलाई घुङ्गी तराईबाट ल्याउनु पर्ने हुन्छ। लेखबाट हामीलाई
200 किलो 150 किलो त अलिक सम्भव नहोला, एकै दिनमा सकिएला, सकिन्छ त 100 किलो?
होइन, त्यसलाई ल्याएर स्टोर गरेर राखिन्छ। त्यसलाई स्टोर गरेर बिग्रिँदैन, त्यो फ्रिजमा राख्नुपर्छ हामीले, पानी हालेर राख्नुहुन्न, खुल्ला राख्यो भने त्यो 3 महिना 4 महिनासम्म घुङ्गी कहिले मर्दैन।
बिग्रिन सक्छ नि त फेरि कतिपय। मर्दैन। ए पालेरै राख्न खोज्नु भएको
पालेर तपाईँले हाम्रै खोलाहरूमा ल्याएर त्यहाँबाट ल्याएर हाम्रै पोखरी जस्तो बनाएर हामीले त्यसलाई पाल्न सक्छौँ।
एउटा केही पोखरी जस्तो। ए अरू के गर्दै हुनुहुन्छ? जस्तो अब कपडाको त कुरा गरिहाल्नुभयो, कपडा चाहिँ चाइनाबाट इन्डियाबाट भन्दा पनि नेपालबाट ल्याएको चाहिँ राम्रो हो नि होइन र? नेपाली प्रोडक्टलाई हामीले सम्मान साथ।
नेपाली एकदम नेपाली प्रोडक्टलाई हामीले सम्मान गर्नुपर्छ, आफ्नो देशमा बनेको चिजलाई हेला गर्नुहुन्न। तर अहिलेको जेनेरेसनमा के छ भने अहिले राम्रो लाउँदैनन्, नराम्रो छिटो छरितो चिटिक्क खोज्छन्, चाँडै बिग्रिने खोज्छन्। एउटा टिकटक बनाउन, एउटा भिडियोमा आउनलाई टी सर्ट सस्तो खाले ल्याएर भ्यार्र च्यात्छन्, तर नेपाली प्रोडक्ट च्यात्न सकिँदैन, बलियो हुन्छ। नेपाली प्रोडक्ट एकदमै मजबुत हुन्छ, महँगो पनि हुन्छ। त्यो कारणले गर्दा नेपाली प्रोडक्टबाट चाहिँ बनेका चिजहरू लाउन मान्छेहरू अलिक गाह्रै मान्छन्। मानव कि हिमालमा बनेको चौडीको भेडाको उनबाट बनेका होइन, अनि तपाईँको चाहिँ विभिन्न लुगाहरू छन् अहिले नेपालमा, अल्ला कि अल्लोबाट बनेका यस्ता यस्ता चिजहरू धेरै छन्। तर नेपालमा त्यो चिजहरू महँगो चाहिँ महँगो छ जस्तो मलाई महसुस लाग्छ अरू लुगाभन्दा।
ए एउटा कमेन्टहरू पनि धेरै आएको रहेछ तपाईँले जुन मोमो पसलको उसमा होइन, धेरैजनाले तपाईँलाई बधाई दिनुभएको रहेछ
किन?
पसल खोल्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ के सोच्नु भएको रहेछ भने तपाईँले नै खोल्नु भएको भनेर क्या।
ए मेरै त हो नि, मेरै भने नि भयो नि, अब साथीको भने मेरै त हो नि होइन र?
कतिपयले भन्नुभएको रहेछ कसको हो र भनेर पनि भन्नुभएको रहेछ होइन।
हजुर,
कतिले चाहिँ भन्नुभएको रहेछ पार्किङको व्यवस्था छ कि छैन भनेर सोध्नु भएको रहेछ।
निःशुल्क छ, निःशुल्क छ।
आफूले खोलिदिनु भएको त होइन नि?
हजुर,
आफैले खोलिदिनु भएको हो कि?
होइन होइन, उहाँ साहुलाई गएर इन्टरभ्यू लिन सक्नुहुन्छ तपाईँहरू।
ए
साहु किरण लामा मेरो प्यारो साथी, उहाँ सिन्धुपाल्चोकको युवा नेता पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ।
हजुर,
विगत लामो समयदेखिबाट उहाँले हरेक काम गर्नुभयो, सबै कामबाट वाक्कादिक्क भएपछि अहिले मोमो पसलबाट पस्टाउने कुरा भएको छ। मैले भविष्यवाणी गर्दैछु, अबको केही दिन पछाडि प्रकाश भुजेलले त्यहाँ गएर रिबन काट्ने साथ दिनको दुगुना रातको चार गुणा बढेर जानेछ।
100% हुन्छ यसमा, विश्वस्त हुनुहुन्छ।
मोमो खान तपाईँहरू पनि जानु होला, किनकि म भेज मोमो खान जान्छु त्यो दिनमा। हुन त म बफ चाहिँ खान्छु, म ढाँट्नुहुन्न है। यहाँ धर्मगुरु भन्छन् मान्छेले, त्यो सामाजिक सञ्जालको त्यो के भन्छ तपाईँको क्यामेरामा धर्मगुरु भन्छन्, क्यामेरा पछाडि चाहिँ रक्सी गुरु बने धेरै देखाएको छ हामीले।
रक्सी गुरु, तपाईँ चाहिँ कतिको यसमा एक्टिभ हुनुहुन्छ?
रक्सीमा रक्सी गुरु मासु।
रक्सी गुरु भनेर आफैले त्यसलाई व्याख्या गरिहाल्नुभयो होइन, तपाईँ चाहिँ त्यसमा कतिको हुनुहुन्छ कि हुनुहुन्न, के छ त्यसमा?
अब म ढाँट्दिनँ, म कहिलेकाहीँ यो मार्फाबाट आएको कोदोको रक्सीहरू घरमै बनाएको अर्ग्यानिक अहिले पनि मेरो दराजमा छ, हेर्ने हो भने म दराज खोलेर देखाइदिन्छु तपाईँहरूलाई।
ए घरमै बनाएको?
मैले यस्तो कुरा त म ढाँट्नुहुन्न। प्रकाश भुजेलको घरको दराजभित्र चाहिँ
पैसा भन्दा नि रक्सी हुन्छ,
पैसा त तपाईँहरूको, तपाईँ अहिले यत्तिकै म भन्छु, च्यालेन्ज दिएर भन्छु, यो दराज खोलेर हेर्नुहोस्, तपाईँ दङ पर्नुहुन्छ, प्रकाश भुजेल पनि हो त यस्तो भनेर भन्ने हुन्छ कि
भएर कि नभएर?
छैन मसँग।
ए नभएर छ यो।
सिद्धिएको भनौँ न, अब सिद्धिएको भनौँ, दान जो दानी त्यसलाई हानि हुँदो रहेछ। म त दान गर्ने यतिखुनबाट टुपी ठाडो।
कस्तो कस्तो मान्छेले अहिले तपाईँलाई दानको लागि भनिराख्नुहुन्छ? विशेष गरी
हजुर,
कस्तो कस्तो मान्छेले चाहिँ मलाई सहयोग गर्नु भन्नुहुन्छ अहिले?
भएकोले भन्दैन, नभएकोले भन्ने हो, नभएकोलाई गरिरहेको छु,
अनि फेरि तपाईँले एक प्रकारले भन्नुहुन्छ पैसा मसँग छैन अहिले भन्नुहुन्छ फेरि।
नभएकोलाई दान गरेको छु, लको मान्छेहरूले दिएको छैन होइन। अब सार्वजनिक गर्नु छ भिडियोहरू तिनीहरूको।
केही समय अगाडि तपाईँले यो कुरो पनि भन्नुभएको थियो, धेरैजनाको तपाईँले भण्डाफोर गर्दैछु भनेर त्यहाँ भन्नुभएको थियो, सूचना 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 भनेर।
3 जना जति डराएर फोन गरेर माफी मागिसके, 7-8 जना छन्। बेलामै यिनीहरूका नाम र फोटो हाल्नै पर्ने हुन्छ। 3 पुस्तेले चिनुन् न भोलिसम्म, एकचोटिको फटा होइन, जिन्दगीभरको लागि फटा होस् न होइन।
अहिले भक्तजनहरू कतिको आइराख्नु भएको छ?
भक्तजनहरू छन्, मजाले आएको छन्, सेवा दिएका छौँ। सेवा नै सबभन्दा ठुलो धर्म हो।
कतिपय मान्छेहरूले कमेन्टहरू गरिराख्नु हुँदो रहेछ, मैले तपाईँको लाइभमा पनि निहालिरहेको हुन्छु कहिलेकाहीँ लाइभमा बसिराख्नु भएको बेला। प्रकाश भुजेल गुरुले चाहिँ धेरै जसो लाइभमा आउनुहुन्छ, जे सानो काम गरे पनि लाइभमा आउने, ठुलो काम गरे पनि लाइभमा आउने, बरु अलिकति त्यसलाई लाइभलाई चाहिँ अलिकति कन्ट्रोल गरेदेखि राम्रो हुन्थ्यो कि भनेर यसरी भनिराख्नु भएको रहेछ।
अब यहाँ त प्रकाश भुजेल त लुगा खोलेर नाङ्गै दौडे नाङ्गै दौडे पनि हुन्थ्यो भन्ने विचार छ नि तपाईँहरूको सबैको हो
ना ना ना, मैले भनेको होइन, तपाईँलाई म प्रमाणसहित त्यहाँ देखाउन सक्छु त्यो भिडियोमा।
होइन। अब यो स्वतन्त्र वाकमा बोल्न पाउने अधिकारै चाहिँ हामीले ल्याएको अनि हामीले बोल्न नपाउने, खिच्न नपाउने, चलाउन नपाउने
होइन होइन, खिच्नु त खिच्नु न, तर सबै कुराहरू सबै क्यामेरा मात्रै हो भनेर पनि
कि मार्केट घट्यो कि अब प्रकाश भुजेलले खिचेर मार्केट घट्यो कि अब बजारतिर।
धेरै चाहिँ लाइभमा नआएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुहुन्छ। तपाईँको जस्तो कुनै कामहरू
अब म स्वतन्त्र, म कसै मेरो मनमा कुनै खोट पाप छैन, म कसैलाई पनि नराम्रो भन्न सक्दिनँ। म आफ्नो मानव खाएर म अर्काको कुरा पनि गर्दिनँ। म अब मेरो फेसबुक लाइभमा बसेर बोल्न पनि नपाउने भयो भनेपछि त बरु भाङ्राको बोरा ल्याएर मुखमा पत्रकारज्यू यति गरिदिनुहोस्, त्यो को रहेछ मान्छे, सियो र भाङ्रा बोरा लगाएर मुख सिलाइदिएर भनिदिनु न, त्यति भनिदिइबक्सोस्। यति कुरा चाहिँ त्यो व्यक्तिसम्म पुर्याइबक्सोस् न हजुरले।
आफूलाई चाहिने कुराहरू चाहिँ सार्वजनिक गर्ने, सबै कुराहरू सार्वजनिक गर्नु जरुरी छैन।
अब नचाहिने मैले अर्काको बुढाबुढी सुतिरहेको ठाउँमा गएर भिडियो खोजिदिएको छैन। अरूले नचाहिएका काम गरेर जथाभावी अब असली लुगाहरू नलाइकन चाहिँ यो सबै देखाएको मैले भिडियो खिचेर हालिदिएको होइन। अब यसो समाजमा भएको घटनालाई बोल्न पनि नपाउने, हाल्न पनि नपाउने, राजनीतिकको कुरा गर्न छोडिदिइसकेँ होइन, राजनीतिक कुरा गर्न छोडिदिइसकेँ।
राजनीतिक कुरा गर्न छोड्नुभयो अहिले पछिल्लो समय।
अब मानव सेवाको कुरा गरेर बसिरहेको छु। अब त्यति गर्नै नपाउने भनेपछि त मलाई त के बिना यो साह्रै
अहिले पछिल्लो समय राजनीतिक अवस्थालाई कसरी निहाल्नुपर्छ यहाँले? जस्तो अहिले रवि लामिछानेज्यू भनौँ, यता केपीज्यूको केही न्युजहरू आइरहेको हुन्छ नि सामाजिक सञ्जालमा, के भयो, सेलाउनु भयो नि, सेलाउनु भयो नि,
मैले कान सुन्दिनँ त्यति, अर्को विषयतिर लाँदाखेरि राम्रो हुन्छ होला।
मतलब राजनीतिबाट तपाईँलाई वाक्क दिक्क नै भइसक्यो होइन?
होइन, त्यो राजनीतिको कुरा नल्याउनुहोस् न प्लिज है।
वाक्क दिक्क भन्नुभयो र?
म वाक्क दिक्क भन्दा पनि मलाई अलि दबाब छ, दबाब छ।
ए
म बोल्दिनँ भनेर शपथ कसम पनि खाइसकेको छु।
ए ए
म एउटा प्रकाश भुजेल हुँ। मेरो मन्दिरभित्र यो देशमा भएको, यो नेपालमा भएको सबै राजनीतिक मान्छेहरू पूजा गर्न आउँदो रहेछ। मैले एउटालाई मात्र अँगाल्नु मेरो गलत रहेछ।
ए भनेपछि अहिले बल्ल बुझ्नुभयो कुरो।
बल्ल मैले बुझेँ।
कसरी थाहा पाउनुभयो त यो चाहिँ, कसरी नोटिस गर्नुभयो?
यो मेरो अन्तरात्मा र मेरो ध्यान दृष्टिले ढ्याङ्ग्रो ठोकेर बसिरहेको बेलामा त सिद्धिँदैछस् भनेर चाहिँ भनेपछि किन भने त तेरो आश्रममा साइला मात्र आउँदैन, माइला आउँछ, ठाइला आउँछ, काइला आउँछ, कान्छा आउँछ, अन्तरे मन्तरे जन्तरे लखन्तरे जो पनि आउँछ, तर तिनीहरू एउटै मान्छे हुँदैनन्, एउटै व्यक्ति हुँदैनन्, एउटै पार्टीका छैनन्, ती फरक फरकका मान्छे छन्। तिमी गाली गर्ने यसरी छोडिदेऊ आजदेखि भनेपछि मैले चुवाट्टै राजनीतिक कुरा गरेर छोडिदिएँ।
तर तपाईँ चाहिँ 84मा उठ्ने कुरा पनि गर्नुभएको थियो नि त अस्ति नै त, के छ त परिवर्तन भयो अहिले दिमाग?
हो, ढाँट्नुहुन्न। 84मा उठ्ने, अब पक्का पक्की प्रधानमन्त्री यो देशले बनायो भने बन्न पर्ला, अरूमा म त्यो वडा अध्यक्ष मेयरमा चाहिँ बन्दिनँ। देशले बनाउनु पऱ्यो नि त प्रधानमन्त्री, होइन? भएपछि अलिक ठुलै हुनु पऱ्यो, होइन? के शान्ति नबन्नु? तपाईँले भनिहाल्नुभयो, टिकट लिएर आइदिनुहोस्, म त्यो बेला उठिदिन्छु।
मैले त अहिले उयो अब भन्नु न, मङ्सिर 7 गते तेल भिजा र देववाणीको मात्रै टिकट ल्याइदिन सक्छु, त्यो पनि टिकट काटेर सिनेमा हलबाट।
मलाई बहुत खुसी लाग्यो। पछिल्लो समयमा फिल्मले एकदमै नाम चर्चा बेचर्चा कमाइरहेको छ। तपाईँले भनिहाल्नुभयो, देवबाडी फिल्म पनि त्यस्तै परिस्थितिको त्यस्तै खतरा छ भन्ने सुनेको छु। देवबाडीले पनि विश्व नाम कमाउँछ।
देववाणीमा त होइन, तेल भिजा पनि आउँदैछ नि त्यो बेला त।
तेलभिजा
तेल भिजा हेर्नु भएन टेलर?
कहाँ टेलर
टेलर रिलिज भइसकेको छ, तेल भिजा कस्तो राम्रो छ, अहिले ट्रेन्डिङमा पनि छ।
हो र मैले हेरेको छैन, म हेर्छु, राम्रो रहेछ भने म त्यो राम्रोको प्रशंसा बढाउन लागि म तयार छु।
किनकि हामी नेपाली भएको नाताले हामी नेपाली सिनेमालाई माया गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ।
एकदम एकदम होइन। एकचोटि मेरो विचार चाहिँ के छ भने एकचोटि चाइनिज हिरो र अमेरिकन हिरो ल्याएर मेरो चाहिँ बनाउने विचार छ, हिन्दी हिरो ल्याएर।
सिनेमा बनाउनुहुन्छ। हस् गुरु, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.